हेलो साथीहरू, सम्पूर्ण साथीहरू नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र म चाहिँ आज हजुरहरूलाई एउटा सानो सानो भिडियो भ्लग बनाएर देखाउँदैछु। यो चाहिँ हाम्रो गल्फको, धेरैजसो गल्फ बस्ने साथीहरूलाई चाहिँ यो एकदम रियलिटी हो। र यसमा चाहिँ यो झुट बोल्ने र ढाँट्ने कुरो चाहिँ छैन, किनभने त्यो कुर्सीमा घुम्ने, कुर्सीमा बस्ने, गल्फमा कन्डक्सन लाइनमा काम गर्ने, बिल्डिङ बन्ने ठाउँमा काम गर्नेहरूको चाहिँ स्टोरीसँग यो चाहिँ अलिक डिफ्रेन्स छ। किनभने हाम्रो चाहिँ हेर्नुहोस् यो रियलिटी हो। यो हेर्नुहोस् यहाँ वायरिङ हुँदैछ नयाँ, भर्खर काम सुरु भएको छ। हेर्नुहोस् यो चाहिँ लिभिङ रुम छ, हेर्नुहोस् यहाँ यस्तो छ हेर्नुहोस्। किनभने यो चाहिँ हाम्रो कतारी रियल भर्खर भर्खर यसो कोपिला लाग्दैछ हेर्नुहोस्। यो चाहिँ डिबी बोर्ड हो, भर्खर भर्खर कोपिला लाग्दैछ। यस्तै हेर्नुहोस्, फोहोर यस्तै छ हेर्नुहोस् काम गर्ने ठाउँ। यी भन्छन् नि विदेश गएर अरे कतारमा कतारी रियल कमाउँदैछ हेर्नुहोस्, रियल कति साह्रो छ। यी अन्डरग्राउन्ड पाइप भन्छन्, फिनिसिङ गरेपछि दामी चट्ट देखिन्छ हेर्नुहोस्। अहिले नयाँमा त हामीलाई हेर्नुहोस् कति साह्रो हुन्छ त हामीलाई थाहा हुन्छ। हेर्नुहोस् यो काटेर तोडेर फेरि यो तार झुन्डिरहेको छ हेर्नुहोस्, यसलाई सबै व्यवस्था गर्न पर्यो। त्यस पछाडि तोडेर यो चाहिँ हेर्नुहोस् लिफ्टको एरिया हो। पछि फिनिसिङ आएपछि त झकाझक हुन्छ। अहिले चाहिँ यस्तै छ हेर्नुहोस्, यस्तै छ। यो चाहिँ हाम्रो कतारी रियल भर्खर भर्खर कोपिला लाग्दैछ। यो नयाँमा त यस्तै हो नि त, कोपिला लाग्दा त पछि फलेपछि चाहिँ कति फल्छ थाहा छैन, र त्यति बेला चाहिँ धेरै राम्रो लाग्छ मान्छेलाई। अब अहिले चाहिँ यस्तै हेर्नुहोस्, पाइप इलेक्ट्रिसियनको काम भन्छन् राम्रो हुन्छ। यही हो हेर्नुहोस्, तोड्यो, पाइपिङ हाल्यो, फेरि वायरिङ गर्यो, यस्तै हो हेर्नुहोस्। यो चाहिँ एकदम हाम्रो रियल हेर्नुहोस् काम। यो चाहिँ डिबी छ हाम्रो, वायर सबै ल्याएर त्यहाँ राखेको छ हेर्नुहोस्। यहाँ बोर्ड, डिबी बोर्ड यहाँ आउँछ, यहाँ आएपछि त्यो सबै यहाँ भित्र आएर फेरि मेकअप गरेपछि त ब्युटी पार्लर गएर आए जतिकै भइहाल्छ नि। त्यस पछाडि त मान्छे कस्तो राम्रो छ, सजावट कस्तो राम्रो छ भनेर भन्छन्। अहिले चाहिँ यस्तो छ हेर्नुहोस्, सबै ठाउँमा खाल्दै खाल्डा तोडफोड। त्यहाँ नयाँ बिल्डिङ बन्दैछ हेर्नुहोस्, ड्याङ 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 दिएको छ दिनभरि, कानको पर्दा फाट्ने गरी। के गर्ने हजुर, अब साह्रो छ रियल कमाउनु। यो चाहिँ फ्यामिलीवाला अपार्टमेन्ट हो, यो चाहिँ फ्यामिलीवालाको लागि बनाएको हो। नजिकै चाहिँ तपाईँलाई समुद्रको किनार किनार छ हेर्नुहोस्, माटो भरेर पैसा तिरेर माटो भरेर ट्याक्क बनाएको छ। यो चाहिँ हेर्नुहोस्, त्यो खन्दै गरेको चाहिँ अन्डरग्राउन्ड, 4 तला अन्डरग्राउन्ड हुन्छ। हाम्रो बिल्डिङ नि 4 तला छ अन्डरग्राउन्ड। यो चाहिँ लाइटको स्विच भयो हेर्नु। फिनिसिङमा त अन्डरग्राउन्ड भयो राम्रो लाग्छ भन्छन् सबैले, तर काम नयाँमा चाहिँ साह्रो छ क्या। हामी परदेशीलाई पो गाह्रो छ त, हामीलाई पो गाह्रो छ, जिन्दगी गाह्रो छ हौ साथीहरू। डलर कमाउनलाई, कतारी रियल कमाउनलाई बहुत गाह्रो छ साथीहरू। यस्तै हेर्नुहोस्, पुरै पाइप हेर्नुहोस्, पुरा मान्छेले भन्छन् विदेशमा छ राम्रो काम भन्छन्। हेर्नुहोस्, म चाहिँ हजुरहरूलाई यो एकदम हाम्रो डेलीको कामको एकदम रियल कहानी हो। यो चाहिँ हामीले रियल हामीले चाहिँ काम गर्ने गरेको, यो गर्नै पर्छ, के गर्नु कतारी रियलको लागि। हेर्नुहोस्, रियल कमायो भन्छन् मान्छेले। यो चाहिँ काम गर्ने ठाउँ हेर्नुहोस्, यस्तै छ, जताततै सामान सामान अनि यस्तै छ। यो चाहिँ नयाँ नयाँ बिल्डिङमा कसरी काम हुन्छ भनेर हजुरहरूलाई देखाउन चाहेँ। र यता चाहिँ समुद्रको पार्किङ गार्डन छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त, समुद्र छ नजिकै, गार्डन सार्डन टक्क छ। यो चाहिँ त्यही भएर फ्यामिलीवाला हो। यो चाहिँ बेडरुममा ट्याक्कसँगले यहाँ स्विच छ हेर्नुहोस्, टु वे स्विच। यो चाहिँ बरन्डाको टु वे स्विच। यो चाहिँ बेडरुममा पछि बेडबाटै ट्याक्क अन अफ गर्न मिल्ने खालको सिस्टम छ। यो टिभी छ, यहाँ चाहिँ टिभीको पोइन्ट बनाएको छ ट्याक्कसँगले। त्यो बेडरुमको स्विच चाहिँ त्यहाँ हो।
र सम्पूर्ण मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिने साथीहरूलाई धन्यवाद। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यी सबै यस्तै छ हेर्नुहोस्। यहाँ यो होल मारेको छ यहाँ एसीको चिसो हावा खानलाई। हावा खाँदा त मजा हुन्छ, चिसो आयो, तर काम गर्ने बेलामा हेर्नुहोस् हामीलाई काम गर्नेहरूलाई त साह्रै छ, जता पनि काम गर्नेहरूलाई। र यस्तै छ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद। हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहोस्। यति भन्दै आजको भिडियो अन्तिम गर्न चाहेँ। फेरि नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।